सबै बेडसिट निकालेर मैले चाहिँ यहाँनिरको बढाएर पुसपास गरिसकेको छु। अहिले चाहिँ टिलिक्क टल्किरहेको छ यहाँनिर कार्पेट पनि होइन, यता झ्यालस्यालहरू सबै ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यहाँनिर है बेडहरू चेन्ज गरेको छु, यतापट्टि थियो उतापट्टि राखेको छु, टेबल पनि यतापट्टि थियो उतापट्टि राखेको छु। यस्तो आइसकेको छ मेरो फाइनल लुक्स मेरो रुमको। यस्तो पास हो कि मैले क्याप लाउन बिर्सेछु, सबै अनुहार पुरै पासेर। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ अनि मैले चाहिँ उठेर चिया सिया खाएर घरको ओछ्यान सेछ्यान मिलाएर बढाएर कुरा सकेर यता आँगन साँगन बढाएर यहाँनिर खेततिर जाँदैछु। किन भन्नुपर्दा भनेको ट्याक्क यहाँ घाँस काट्नको लागि डोको बोकेर जाँदैछु। घाँस त अब खासै त्यस्तो धेरै त छैन, यही गराको त्यसपछि अनि यही आलीको सानो सानो घाँसहरू काट्नुपर्ने छ। डेला अलिकति सन्चो छैन क्या, हिजो अस्तिदेखि नै हल्का ज्वरो आए जस्तो भइरहेछ। अनि अहिले अलिकति बिहान बिहान पनि बेलुका पनि घाँस काट्नुपर्छ क्या मैले। ल त्यही आम्मा कमिला। अनि त्यही भएर यहाँ घाँस काट्नको लागि आएको डोको लिएर। एक डोको घाँस काट्यो भने दिउँसोभरिलाई हुन्छ, त्यसपछि बेलुका काट्यो भने रातिलाई हुन्छ। अनि त्यही नै हो, अब घाँस सास काटेर खानासाना खानुपर्ने छ। एकदमसँगले हिजोबाट फेरि यस्तो औडै गर्मी लागिसकेको छ, बिहान बिहानै खलखली पसिना भएर होइन, सुतेर उठ्दाखेरि पुरै पसिनाले खलखली भिजेको हुन्छ, त्यस्तो साह्रो गर्मी हुन थालिसकेको छ। बिहान बिहानै 6 बजीदेखि नै पुरै चर्को घाम लाग्न थालिसकेको छ। अनि हामीहरूको यहाँनिर काँक्रा बारी भनेको अहिले यस्तो भइसकेको छ नि, देख्न सक्नुहुन्छ काँक्राहरू फुल्न थालिसकेका छन्। अब हप्ता दिन 10 दिनमा त खाने बेला हुन्छ। चिचिला लागिसकेका होलान् कुन कुनमा, कुन कुन फुलिरहेका छन्। मौरीहरू पनि आएछन् त यहाँनिर मौरी। ल हामीहरूको काँक्रा बारी यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। मकैहरू यति ठुलो भइसकेका छन् कि मभन्दा ठुल्ठुलो भइसकेका छन् नि। अस्तिसम्म इत्रा इत्रा थिए, अहिले यत्रो मभन्दा डबल ठुला छन्। ल अब भनेको म यहीँनिरको ट्याक्क लाएर यस्तै सानो मसिनो घाँस छ यही आलीको, यो एक डोको जति काट्छु, त्यसपछि घरतिर लाग्छु। मैले चाहिँ घाँस पनि काटिसकेको छु, लगभग एक डोको जति भयो। यति भयो भने त्यो गाई दुध दुहुने गाईले ट्याक्कसँगले दिनभरिमा खान्छ, यो खान्छ, अलिकति पराल खान्छ, अलिकति मकैहरू खान्छ, दिनभरिलाई भइहाल्छ। सो त्यही नै छ। म के साह्रो गर्मी गर्मी, आम्मा यस्तो चर्को घाम लागिसक्यो कि देख्न सक्नुहुन्छ है। आम्मामामा पुरै आँखा हेर्नु भएको छैन, पसिनाले खलखली भयो। अब घर गएर नुहाइधुवाइ गरेर खानासाना खाएर फेरि आज एकछिन दमक पनि जानुपर्ने छ, त्यहाँनिर बाइक सर्भिस गर्नुपर्ने छ होइन। त्यो सेल्फ स्टार्ट पनि हिजो एक्कासी अब दमक गएको थिएँ, आउँदा आउँदै एक्कासी अब त्यो एक ठाउँ पसलमा रोकेको थिएँ, आउँदाखेरि त्यहाँदेखि स्टार्टै हुँदैन अब। अनि त्यो सेल्फहरू पनि बनाउनु पर्ने छ, एकदम झ्याउ छ आज होइन। अनि अर्को कुरा भनेको दिदी र भान्जी पनि हिजो गइसक्नु भएको छ, हिजै पुऱ्याइदिइसकेको थिएँ उता होइन। गर्मी एकदम बढ्यो यहाँनिर, सानी कुदे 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 होइन, यता माटो खेल्छिन् उता खेल्छिन्, घमौरा आएर सबै यो भयो क्या। अनि बरु उतै बस्छिन्, उता त त्यस्तो साह्रो बाटोमा यता मुनि घाममा कुद्न पाउँदैन नि त, माथि माथि नै कुद्छिन् होइन। त्यही भएर चाहिँ सानी र दिदी हिजो गइसक्नु भएको छ। ल अब भनेको म घरतिर लाग्छु। खासै धेरै त काटेको छैन, यति नै हो एक डोको। यही आलीको मसिनो मसिनो छ क्या, काट्न यति झ्याउ हुन्छ कि यो घाँस, यत्रो नै घाँस हो क्या काट्नुपर्ने, यही घाँस हो। अनि कसरी काट्ने भन्दा पुरै माटोमा घसिया गाडेर काट्नुपर्छ। यहाँनिर लगाएर चाहिँ अहिले चाहिँ मैले खानासाना सब कुरा खाइसकेको छु। अनि यहाँ मेरो रुमको हालत देख्न सक्नुहुन्छ। यहाँनिर आज पुरै डिप क्लिन हानिदिनु पऱ्यो क्या, सबैतिर हुन्छ नि पुसपास। यहाँ सानीले सबै कोरेको कोरेको छिन्, यो सबै पुसपास गर्नु पऱ्यो, यो भुइँ सबै पुस्नु पऱ्यो भनेर सब यहाँको सामान यहाँको डसनाहरू सबै निकालिसकेको छु प्लाइसलाई होइन। अब यसलाई पुरै बढार कोडार गरेर पुसपास गरेर पुरै क्लिन हानिदिनु पऱ्यो भनेर यहाँनिर सब सामान निकालिदिएको। ल आज पुरै डिप क्लिन मेरो रुमलाई ट्याक्क लाएर अहिले यस्तो छ। अहिले भरे हेर्नुपर्छ, अब सबै कुरा भइसकेपछि कम्प्लिट भएपछि कस्तो हुन्छ भरे देखाउँछु है त। सबै बेडसिट निकालेर मैले चाहिँ यहाँनिरको बढाएर पुसपास गरिसकेको छु। अहिले चाहिँ टिलिक्क टल्किरहेको छ यहाँनिर कार्पेट पनि होइन, यता झ्यालस्यालहरू सबै पुसपास बढाएर कुरा यताको माथि उति सबैतिर सकिसकेको छु। अनि यहाँनिर अब बेड लिएर हाल्न बाँकी छ। यहाँ सुको पनि होला सायद, अघि लगभग 15-20 मिनट भयो छोडिदिएको, यहाँनिर सुको होला, तर पानीको हल्का टिक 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 देखिरहेको रहेछ यहाँ। केही हुँदैन, हुन्छ, चल्छ त्यति भए। ल अब भनेको बेडसिट लिएर ट्याक्क लाएर मिलाउँछु।
कस्तो पोजिसन राखौँ, यता राखौँ कि यता राखौँ भइरहेको छ। सायद यतैपट्टि राख्छु होला, अब हेरौँ कतापट्टि हुन्छ। यता के यतै अस्तिकै ठाउँमा राख्छु कि उतापट्टि। ल गाइस, बल्ल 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 भनेको मैले मेरो रुम भनेको पुरै कम्प्लिट सफा गरेर सबै उयो गरिसकेको छु, सेटअप हानिसकेको छु होइन। तपाईँहरूले हेर्नुहुन्छ त कस्तो बनाएँ त मैले मेरो रुम भनेर चाहिँ ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यहाँनिर यी बेडहरू चेन्ज गरेको छु, यतापट्टि थियो उतापट्टि राखेको छु, टेबल पनि यतापट्टि थियो उतापट्टि राखेको छु, बास्केट पनि यतापट्टि थियो उतापट्टि राखेको छु। अनि ट्याक्क यस्तो आइसकेको छ मेरो फाइनल लुक्स मेरो रुमको। यहाँदेखि एउटा म्याट छ, त्यहाँदेखि अर्को यहाँ गलैँचा, त्यहाँ बेड, त्यसपछि यहाँ टेबल भयो, फोन सोन, त्यसपछि कभर सभर, पानी, पावर ब्याङ्क, त्यसपछि यस्तै उस्तै छ। त्यहाँनिर गोप्रोहरू हो त्यस्तै छ, गोप्रोको ब्याट्रीहरू यहाँनिर छ, गोप्रो यहाँ छ। अहिले खासै गोप्रोहरू युज भइरहेको छैन। त्यसपछि फोनको कभर यस्तै छ, ब्याग एउटा छ, पर्दा सर्दा। ल कस्तो भयो त हाम्रो रुमको फाइनल लुक्स? अगाडिको राम्रो थियो कि यो पछाडिको राम्रो भयो, सबजना मुनि कमेन्ट गर्नु होला। सो हत्तु भएर गलियो पनि यो घाम लागेको छ टन्टलापुर, टाउको फुट्ने गरेको, यो माथि यो जिप्सन लगाएको पनि, तर पहिलाभन्दा चाहिँ अलिकति कम आउँछ, तर आउन चाहिँ गर्मी आउँदो रहेछ क्या। नत्र पहिला चाहिँ भने चाहिँ यहाँनिर भित्र रुममा दिउँसो बस्न सकिँदैन थियो, तर अहिले चाहिँ बस्न त सकिन्छ, तर एकदम तातो भइरहेको छ। र पनि ठिकै छ, यतिको त नहुनुभन्दा हुँदै राम्रो भने जस्तो। ल अब भनेको चिया सिया बनाएर खानुपर्ने थियो। अनि मेरो उता दमक जानुपर्ने थियो बाइक साइक बनाउनको लागि। अब हेरौँ के हुन्छ, आज भ्याइन्छ भ्याइँदैन। अहिले भनेको 2 बजिसकेको छ, अब जान्छु जाँदिनँ थाहा छैन, त्यो एकछिनमै हेर्नुपर्छ। सुरुमा चाहिँ चिया सिया बनाएर खाऊँ, अनि यहाँ नुहाइधुवाइ पनि गर्नुपर्ने भ्याएकै छैन। अब चाहिँ चिया सिया खाएर नुहाइधुवाइ गर्छु, त्यसपछि अनि मन लाग्यो भने दमक जान्छु, नत्र भोलि मात्रै जान्छु। सो त्यही नै हो। खाजा खाने बेला पनि भइसकेको छ। अनि देख्न सक्नुहुन्छ आज खाजा भनेको हाम्रो फापरको रोटी, यसमा भनेको पुरै प्याज खोर्सानी मजाले लाएर चाहिँ यसलाई पिठोमै घोलेको छ। अनि यो अहिले यहाँ भित्रभित्र छ, देखिएको त छैन, यहाँदेखि देखिएको रहेछ खोर्सानी प्याजहरू छ। अनि चिया पनि पाकिसकेको छ यहाँनिर। अब भनेको खाजा खानुपर्ने हुन्छ। तपाईँहरूले खानुभएको छ कि छैन यसरी फापरको रोटीमा यसो हालेर? सबजना मुनि कमेन्ट गर्नु। मलाई चाहिँ एकदमै मिठो लाग्छ यो यसरी हालेको। फेरि यो नर्मल खायो भने मिठो लाग्दैन, यसरी हालेर खायो भने चाहिँ बबालै मिठो लाग्छ। खाजा साजा अनि सबै कुराहरू खाइसक्यो। त्यस पछाडि भनेको हाम्रो काम चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर मकैमा युरिया लाउनु पर्ने रहेछ क्या। ट्याक्क मकैमा युरिया मात्रै लाउने हो, पहिला जस्तो गोड्ने होइन, छोप्ने केही पर्दैन। मकै युरिया लाउने, त्यसपछि भरे कि त भोलितिर पानी हालिदिने हो। त्यसपछि आफै त्यो मकैले तान्छ क्या, आफै त्यो युरिया सोध्छ। त्यही भएर मकैमा युरिया लाउनु पर्ने छ। मेरो नुहाउने नुहाउने भनेर बिहानदेखि भनेको नुहाउनु चाहिँ अब सबै काम सकेर मात्रै नुहाउनु पर्ला। आज भनेको यस्तो बबाल दिउँसो घाम लागेको छ कि के भनेर होइन। अहिले भनेको बेलुकाको 4 बजिसकेको छ। 4 बजिसक्दा पनि भनेको पुरै घाम चाहिँ बबालले चर्को लागिरहेको छ। अहिले अलिकति अगाडि आधी घन्टा जस्तो अगाडि चाहिँ छटाक चुटुक पानीहरू हल्का एक दुई थोपा एक दुई थोपा छिट्याएको थियो। त्यहाँदेखि फेरि चट्ट घाम लागेको, पुरै टन्टलापुर लागेको छ। अनि सानी गइकन भनेको एकदमै शान्त उयो भएको छ क्या, के भन्छ कस्तो अर्कै भइरहेको छ क्या। नत्र सानी हुँदा भनेको ए सानी यता र उता बाख्राको खोरमा उता पछाडि मुन्ने भन्थ्यौँ के भन्थ्यौँ, मामा भन्दै बोलाउँथ्यौँ क्या जतिखेर पनि हुन्छ नि। अब म कोठामा बसिरहेको हुन्थेँ, सानी यतादेखि आएर मामा आउनु भन्दै बोलाउँथ्यो नि, यस्तो मजा लाग्छ सानीसँग खेल्दा। एकदम शून्य भइरहेको छ सानी नहुँदा पनि। ल अब भनेको हामी ट्याक्क लाएर मकैमा युरिया सिरिया लाउँछौँ, त्यसपछि घरको कामसाम सक्छु, अनि भनेको मात्रै म नुहाउँछु। अनि आज बेलुका भनेको हाम्रो घरमा कीर्तन पनि रहेछ, सबै कुराहरू भरे कीर्तनमा के कसो गरिन्छ भजन सजन सबै कुराहरू सुन्नुपर्छ। तपाईँहरू भिडियो अन्त्यसम्म हेरेर बस्नु होला। मैले भनिरहेको छु कीर्तन छ है भरे हाम्रोमा, सबजना अन्त्यसम्म भिडियो हेर्नु होला। ल अब भनेको खेततिर जाउँ, यस्तै उस्तै छ। हाम्रो मम्मी के गर्दै हुन्छ भन्दाखेरि, हेलो मम्मी के गर्नुभएको, यहाँनिर बसिराख्नु भएको रहेछ, मोबाइल हेर्दै हुन्छ होला। एक लुक्स मेरो रुमको देख्न सक्नुहुन्छ। के गर्नुभएको?
केही गरेको छैन, बसिरहेको छु सबै।
हँ?
बसिरहेको छु।
आज के अरे हाम्रो घरमा कीर्तन?
कीर्तन।
सानी नहुँदा कस्तो भइरहेछ, शून्य भइरहेछ नि होइन?
शून्य बाफ्रे, अहिले भर्खर फोन गरेर बोलेको, 4 खेप भइसक्यो आज फोन गरेको।
नत्र सानी यता र उता कुदेको कुदै कस्तो भइरहन्छ नि, जे होस् रोनक झनक भइरहन्थ्यो क्या सानी हुँदाखेरि।
ए यता कुद्छ उता कुद्छ, छिनभरि बस्न दिँदैन होइन, रमाइलो हुन्छ। अब नातिनी नभएपछि त एकदम झर्को, दिनभरि फोन गरो कुदेको कुदै गर्छ उहाँ होइन, बोल्दिनँ त फेरि फोनमा त, यहाँ मात्रै हो नि त बोल्ने हाँस्ने कुद्ने त।
फोनमा खासै बोल्दिनँ त्यस्तो।
शून्य हुँदो रहेछ। छोरीको भन्दा नातिनीको धेरै याद आइरहेको छ।
ल जाउँ काममा अब त्यसो भए।
अब जाने त, बिहान एउटा गरौँ मकै युरिया हालेको, अब एउटा गरेर लाउनु पर्ने।
अब युरिया हालेर आएर फेरि अब मेरो काम भनेको छ नि त यहाँ, मेरो काम त अनि गाईबस्तुलाई पानी परालिदिनु पऱ्यो, मम्मीको काम भनेको खानासाना बनाउनु पऱ्यो, भरे कीर्तनको लागि तयारी गर्नु पऱ्यो, मम्मीको काम त्यस्तै उस्तै छ।
खाना खाएर के छ?
बोरा झुन्ड्याएर चाहिँ यसरी मल बोकेर सर्ट सर्ट पुरा वाला सर्ट लाएर लाग्यो खेततिर अब युरिया लाउनको लागि। यहाँनिर हाम्रो भिन्डी बारी, ए भिन्डी फलेछ नि त, अनि भिन्डी फल्न थालेछन्।
फलेको छ त सबै थोक, भेन्डी, घिरौला, काँक्रा सब फल्न थालेको।
घिरौला त्यो भयो, काँक्रा फुल्दैछन् त्यहाँ, अब फल्छन् होला हप्ता दिन जतिमा। करेला पनि फलिरहेछन्। कहाँ लाउने अरे मामी बिहान?
बोडी बोडी बिहान यो लाएको डेलेर मैले अब तल्लो घर
अहिले कहाँ लाउने अरे? अँ ए पल्लो घर हो।
हिँड्नु नभए
यस्तो गर्मी हुन्छ अब मकैबारीको बिचमा, हावा कहीँबाट छिर्दैन पुरै।
के गाह्रो भएको छ कि गाह्रो, कास लागेर हिँड्नै भएको छैन।
ट्याट के गर्नुभयो काम चाहिँ? त्यही बिहान
बिहान त्यत्रो मकै लगाएको, मकैको बारीले पासेर मर्ने लाग्छ
मकैमा लाएर अनि यसरी लाएर पानी लगाइदिनुपर्छ क्या, यहाँ देख्न सक्नुहुन्छ। युरिया लगायो, त्यसपछि पानी लगाइदियो मजाले। त्यो युरिया भनेको सबै मकैले लिन्छ क्या, सबै मकैले लिन्छ। त्यसपछि चार पाँचवटा घोगा फले त हुन्थ्यो, तर फल्दैन, एउटा फल्नै गाह्रो पर्छ। एउटा चाहिँ राम्रो फल्छ, अनि कुनै कुनैमा दुइटा लाग्छ।
दुईवटा
दुइटाको त दोस्रो खासै काम दिँदैन नि त,
फल्छ नि भाइ, अनि नफल्नु भए यस्तो दुःख किन गर्नु?
दुइटासम्म फल्छ राम्रै। एउटा चाहिँ ठुलै हुन्छ, एउटा अलिक सानो सानो हुन्छ।
हो नि, अनि अब यति चारवटा पाँचवटा गरेर त लगाएको छ हामीले, धेर लगाएको छैन। त्यही ठुलो गरेर एउटा अनि यताको चारवटा गरेर होइन। अब एक वर्ष खुवाएर पनि 60,000को बेचेछु।
हो 60,000को पछि छ।
अनि 60,000को बेचेछु
अनि गाईबस्तु उस्ती नै खान्छन् फेरि हाम्रो बिहान बेलुकै सरी त्यो मकैको पिठो भनेको चाहिँ पुरै भुस खाए जत्तिकै हो क्या।
बिहान।
बाख्रालाई पनि दिउँसो पनि सानसानो पाठाहरू पनि हुन्छन्, तिनीहरूलाई पनि एक एक बोटुको, बाख्रालाई पुरै एक बोटुको, गाईबस्तुलाई दुई दुई बोटुको हो, त्यसरी दिने गरेको छ।
ल
पुरै हाम्रो चापट चापट भन्दा पनि यो मकै नै पेलिन्छ क्या धेरै जसो।
अब लाग्यो काममा।
लाग्यो।
फेटा
हजुर पर अरे, यहाँ होइन पर अरे,
फेटा लाग्यो होला बादे। उताबाट दूरबाट जानु सक्दैन, यहाँ छिरेको छ कहाँ छिर्न सकिन्छ अँ यस्तो छ सबै जाँदैछ नि।
यहाँ यस्तो छ बाटो, सकिँदैन, यस्तो रहेछ यहाँनिर। लु यतैबाट जाउँ फेरि धुरबाट। युरिया लाउने गरामा नि आइसक्यो, मम्मी यहाँनिर लाउन थालिसक्नु भएको छ है। लाउने चाहिँ भनेको यही हो, सुइँ सुइँ लाउने हिँड्ने, भरे लगाइसकेर पानी हालिदिने, त्यसपछि भइहाल्छ काम कुरो खलास। झार खासै यसपालि छैन है क्या नि हामी, यसपालि त्यति धेरै घाँस छैन रहेछ नि यहाँनिर मकैबारीको बिचमा।
छ नि घाँस अहिले उता गएपछि थोरै आउँदैन।
ए उता उता छ। ल अब म पनि हल्ला नआइकन लाउनतिर लाग्छु। बिहान यो गरा लगाएको, त्यसपछि अब यो लगाइयो, त्यसपछि दुईवटा गरा यो गरा र यो गरा बाँकी रहन्छ, त्यसरी ठुलो गराएको अझै लाउन पालो बाँकी नै छ, त्यो अझै टाइम लाग्छ, एक दुई दिन तिन चार दिनै लाग्छ होला। अनि आज फेरि अब कीर्तन पनि छ, यहाँ सकेर गएर कामसाम सकेर कीर्तनको तयारी पनि गर्नुपर्ने, खानासाना छिटो खाएर चाहिँ कीर्तनको लागि तयारी गर्नुपर्ने छ। अब हल्ला नआइकन म मकैमा युरिया लाउनतिर लाग्छु। सबै युरिया लगाइसकेपछि यो गरा कति लाइन्छ त, सबै लगाइसकिन्छ होला सायद आज। एउटा गरा लगाइसकेर तपाईँहरूलाई एकछिनमा कुरा गर्नुपर्छ है त। हामीले चाहिँ यो गरामा भनेको युरिया लाएर सकिसकेको छौँ। यस्तो पासो कि मैले क्याप लाउन बिर्सेछु, सबै अनुहार पुरै पासेर पसिनाले खलखली। यहाँ हेर्नु न सर्ट पुरै भिजेको। आम्मामामा भित्र त यहाँ मकैबारीभित्र त यस्तो गर्मी छ नि, कहीँबाट फिटिक्क सास फेर्ने हावा पनि चल्दैन, पुरै जताततैबाट तातो गुम्सेको मात्रै बाफ उडे जस्तो क्या, त्यो आगोको हुन्छ नि त्यो राफ उठाए जस्तो हुन्छ, पुरै तातो न तातो। बल्ल बल्ल सक्यो एउटा गरा। अब भनेको हामी घरतिर लाग्छौँ। अहिले भनेको बेलुकाको 5 बजिसकेको छ, घाम पनि त्यहाँनिर अब चाहिँ भनेको अस्ताउन आँट्दैछन्, त्यहाँ देख्न सक्नुहुन्छ घाम। अनि मकै भनेको यति ठुला भइसकेका छन् कि हेर्नु न, मभन्दा ठुल्ठुला, मभन्दा एक मान्छे ठुलो, ए झन्डै लड्यो भइसकेका छन्। ल लाग्छौँ अब घरतिरै। अनि अब घर गएर फेरि गाछलाई पानी दिएर पराल हालिदिएर सबै काम सकेर एकचोटि खलक्क नुहाउनु पर्ने छ। अहिले पौडी खेल्न मन लागिसक्यो। यहाँ पानी छ क्या, यसो पानी यसो खुट्टाहरू छोएको, खुट्टालाई पानी छोएको, यस्तो आनन्द आयो कि यस्तो आनन्द आयो, यहीँनिर सुत्दिनु जस्तो भइरहेको छ। तर यस्तो फोहोर पानीमा सुत्न मिल्दैन। अब भनेको गएर घरको सबै काम सकेर म नुहाउँछु, त्यसपछि भरे कीर्तनमा हेर्नुपर्छ के कसो हुन्छ। घरको सबै काम सकिसकेर चाहिँ मैले यहाँनिर नुहाइदै पनि गरिसकेको छु। अनि यहाँनिर अहिले भने चाहिँ म बाख्रालाई पानी दिन आँटेको क्या, पानी दिन आँटेको भने पानी दिइसकेको छु। यहाँ रुङ्दैछु घोप्टा खन्की भनेर। अनि यिनीहरूलाई थन्क्याउन मात्रै बाँकी हो। अब भनेको मेरो काम बाख्रालाई पानी दिइसक्यो, अब यिनीहरूलाई लगेर थन्क्याउन बाँकी। यो अस्ति भर्खर बिहाको 1 गते नयाँ वर्षदेखि बिहाको हो, यसको पाठो यहाँ छ। कुद ओए कहाँ गएको हान्छ, यता छ, यता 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 हान्छ हान्छ भाइ। अनि दुईवटा पाठा त्यहाँ छन्। हजुर
कतिखेर आउँछ हौ रात पर्ने बेला भात धर्ना गर्छ।
अब जान्छु अब। अनि त्यहाँनिर एकछिन त्यो मधुमललाई पनि जानु पऱ्यो। यहाँनिर भोलि बिहान मम्मीलाई उता उर्लारी पुर्याइदिनु पर्ने रहेछ, मलाई थाहा पत्तै थिएन होइन।
अनि अब भोलि मात्रै जाने कुरो भयो नि त सर्भिस गर्न त होइन। त्यहाँ सेल्फको उयो बिग्रेको होला जस्तो लागिरहेको छ, फ्युज उडेको होला जस्तो लागिरहेको छ होइन। स्पार्क प्लग जाँदाखेरि त यसो सेल्फ थिच्दा त घ्याराघुरुक त केही त गर्नुपर्ने, केही पनि गर्दैन क्या, रेस्पोन्स केही पनि छैन, जिरो छ। अनि पक्कै पनि त्यो फ्युज नै उडेको हुनुपर्छ। त्यो फ्युज लाउन त कति बेर लाग्छ र होइन, 50-100 रुपियाँ लगाइदिइहाल्छ भनेर चाहिँ अहिले भयो भने त्यहाँनिर मधुमल्ल गएर त्यो फ्युज चाहिँ लाएर आउनु पऱ्यो भनेर यहाँ नुहाएर जान आँटेको। अनि यहाँ बाख्रालाई पनि पानी दिइसकेँ, डेली आएर सायद थन्काउनुहुन्छ, डेली पर जानुभएको छ। गाईबस्तुलाई पानी खोले पर सबै कुराहरू भइसकेको छ। यही बाख्रा थन्काउन मात्रै बाँकी हो। मम्मीले खानासाना पनि पकाइसक्नुभयो होला। हाम्रो अब कीर्तन पनि छ आज भनेपछि अलिकति टाइट छ क्या, सेड्युल टाइट छ, त्यही भएर पनि खाना खाना ढिलो हुन्छ नि त, फेरि गएर आइहाल्छु। यहाँ हेर्नु रेस्पोन्स केही छैन, चाबी नत्र यहाँनिर छ नि, अहिले तपाईँहरूलाई देखाउँछु म चाबी लिएर आएर के हो तपाईँहरू पनि भन्नु होला है त त्यहाँनिर। ल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यता खोलेकै छ, यहाँ चाबी ट्याक्क अन गरौँ होइन। अनि त्यस पछाडि भनेको अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी पक्र्नु पनि यहाँ देखाएर क्यामेराम्यान बनाऊँ तपाईँलाई आज। हो त्यसरी ल। अब यसरी क्लच लियो, त्यसपछि यो स्टार्ट गर्दाखेरि सेल्फ छैन, केही छैन। यो भनेको पक्कै पनि फ्युज नै उडेको हुनुपर्छ। अनि यसको अर्को ट्रिक भनेको चाहिँ अब यसको किक त छैन, किक नभएपछि ला न्युटनमा गयो।
अनि अब कसरी लान्छस् त कुदाएर चाहिँ? अनि केही नभएपछि कसरी कुदाएर लान्छस् त स्टार्टै नभएपछि?
यहाँ चक्काबाट स्टार्ट हुन्छ नि त, चक्का घुमाउँदाखेरि।
त्यस्तो पनि हुन्छ।
अब हिजो चाहिँ भएको थियो, अब आज ट्राई गरी हेर्छु कतिको बल हुन्छ, बल लाएर गर्न सकिन्छ सकिँदैन। अस्ति चाहिँ मैले अब उता दमक हुँदाखेरि यसरी गरेको थिएँ, भएको थियो होइन। अब आज एकचोटि ट्राई गरी हेरौँ हुन्छ हुँदैन। दुई गियरमा छोडिदिएको छु होइन, हुनुपर्ने हो। भएन
खतरा रहेछ त स्टार्ट गर्ने त अनि आम्मामामा उचाल्ने बित्तिकै पटाटेर गइहाल्दो रहेछ।
अनि त्यहाँ बलहरू लाग्छ नि, हल्का हात पनि जान्छ नि, त्यहाँ पेलिन सक्छ। ल भयो यार, नत्र डर लागिरहेको थियो मलाई कसरी स्टार्ट गर्नु भनेर। अस्ति दमक यही तरिकाले स्टार्ट गरेको थिएँ, बिच बाटो त्यहाँ पसलमा पसिरहेको थिएँ, आउँदाखेरि अब छैन। अनि तनाव भएर अनि अब के यसो सोचेको चक्काबाटै हुन्छ भनेर चाहिँ गरिरहेको थिएँ, भएको थियो। अहिले पनि भयो ल, फ्युज फेरेर आइहाल्छ। यसरी जतिखेर चक्का बटारेर त सकिँदैन नि त होइन। ल गएको अब मधुलातिर लगाएँ चाहिँ अहिले चाहिँ म घर आइसकेको छु। अनि त्यहाँनिर मैले बाइक देखाएर आएँ, त्यहाँनिर के भएको रहेछ भन्दाखेरि म त फ्युज गएको होला, त्यो 2-4 सयमा हुन्छ होला भनेको त के को फ्युज जाने होइन। त्यहाँनिर त्यो ब्याट्रीको छेउमा एउटा हुँदो रहेछ नि त प्लग, त्यो कटआउट कि कटआउट भन्ने के हो, त्यो गएको रहेछ। 1000 रुपियाँ चुना लगाइदिई गयो होइन। म त 1-200 500 हुन्छ भनेर गएको भरे त के को 1000 रुपियाँको काम रहेछ। त्यो फेरियो राम्रै हो, त्यो अर्को 500को पनि आउँछ, हो त्यो पनि आउँछ, 1000को पनि भन्दैछ। 500को चाहिँ अब के लाउनु लागेपछि राम्रो राम्रो भनेर 1000 रुपियाँको लगायो। अब कुन लगाइदियो, राम्रो हो कि नराम्रो आफू चिनिँदैन, ठिकै छ बनाएर आयो। अब खानासाना खाएर फेरि यहाँ भयो नि 1000 रुपियाँ लागेको।
भयो। ऊ त खाट निकाल्ने अरे।
कुर्सी त्यहाँनिर निकालिसक्नु भएको रहेछ। अब यो खाट निकालेर कीर्तन भनेको हाम्रो यहीँनिर हुन्छ। खाना खानुभयो?
खाइसकेको मम्मीले नि खाएको।
म मात्रै हो। ल अब खानासाना खाएर कीर्तनको तयारी गर्नुपर्छ यहाँनिर।
अहिले त 100 रुपियाँ हुन्छ भने त्यस्तो।
म त फ्युज उडेको होला भनेको होइन रहेछ नि त, त्यो भित्र प्लग जस्तो एउटा कटआउट कि के भन्थ्यो, अब आफू बुझिँदैन के हो के हो, हो त्यो गएको रहेछ। खाना खाएर आफूले खाएको धन्दा पात सबै गरेर आएको, बाहिर आउँदा भनेको मम्मीले पुरै यहाँनिर रेडी पारिसक्नु भएछ है। ओछ्याएर हाम्रो कीर्तन गर्ने ठाउँ भनेको यहीँनिर हो। ट्याक्क यहाँनिर भनेको म्याट छ, त्यसपछि यहाँनिर एउटा गलैँचा छ, अनि यहाँ भनेको गुन्द्री, त्यसमाथि तन्दा, अनि यो सोफाको कुसनहरू के भन्छ सोफाको योहरू छ यहाँनिर। त्यसपछि त्यहाँनिर कुर्सी छ दुईवटा, त्यहाँ एउटा खाट छ, अनि यस्तै छ। अब कति बेला आउनुहुन्छ पर्खिनु मात्रै पर्ने हो। लगभग 7 बजीदेखि होला हाम्रो कीर्तन सुरु भनेको, 7 बजीदेखि 8 9 10 3 घन्टा हो, त्यस्तै हुनुपर्छ कि कति हो। ल अहिले चाहिँ भनेको हाम्रो यहाँ कीर्तन सुरु भइसकेको छ, भर्खर सुरु भएको, अहिले भनेको 8:30 जस्तो भइसकेको छ। 8:30देखि 9:30 लगभग 10 भनेको 2-2.5 घन्टासम्म कीर्तन गरिन्छ। यतिजना भजन कीर्तन टोली भेला भइसक्नु भएको छ, टिका लाउने कार्यक्रम हो। लगाइदिन्छ ल। गर्मी यति साह्रो छ कि फेरि यहाँ। हाम्रो भाइ पनि यहाँनिर अरू बेला नि हिँडेको हिँड्ने भाइ त, ए अरू बेला हिँड्दिस्?
हेलो। हिँड्छु। अँ।
ल अझ भजन गाउने होइन त?
एउटा कोट हानेको आफै।
आफै भजन गाउने होइन त आज?
अँ। गाउने।
ल ठिक छ ठिक छ ठिक छ।
स्वागत छ सनातन विश्व हिन्दूलाई।
मस्तसँगले भइरहेछ नि, त्यहाँ बोलेको सुनिँदैन भनेर यहाँ भित्र आएर बोलेको लगभग आधी जति भइसकेको छ हाम्रो त्यहाँनिर। भिडियोमा आइराख्ने भाइले मस्तसँगले गाइरहेको छ, सुन्नु होला त, यस्तो दामी गाउँछ कि उहाँको पनि देखाउँछु तपाईँहरूलाई। हाम्रो यहाँ कीर्तन पनि सकिसकेको छ। आरतीको भिडियो बनाउनु पऱ्यो भनेको म भित्र बसेको थिएँ, थाहा नै पाइनँ, कीर्तन चाहिँ सकिसकेको रहेछ यहाँनिर। अनि यहाँनिर यसो प्रसाद वितरण भइरहेको छ। हाम्रो भाइहरू त्यहाँ त मस्तसँग लागिरहेछन्, भाइ बहिनी दुईवटा भाइ त्यहाँ छन्। बाँडिदिन्छु भाइ, सक्यो?
बाँड्दैछु। सक् हुँदै
ल ठिक छ, बाँडा बाँडा केटा काममा लागेको छन् यहाँनिर। ल चिया, काँक्रा, बिस्कुट, चक्लेट। ल यतापट्टि पनि हुनुहुन्छ टक्क लाएर। ल हाम्रो कीर्तन पनि सबै सकिसकेको छ। अब चाहिँ यहाँनिर कीर्तन गाउने भक्तजनहरू ट्याक्क लाएर घरतिर फर्किँदै हुन्छ। अहिले भनेको बेलुकामा रातिको 10 बजिसकेको छ।
बाई बाई दादा।
भजन गाए गाएन तिमीले?
चिया खाइसकेको छैन, अब खाइसकेको। चिया खाइसकेको छैन, चिया खाइसकेर जानुपर्ने। चिया चाहिँ मिठो थियो है।
चिया खाइसकेको छैन? म बिर्सेछु नि त।
आरतीको नखिच्नु दादालाई।
ए टस। ल
ल bye.
ल bye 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 bye. ल bye, good night, good night.
कान्छो मैले काँक्रो देखाएको छु कोटा भयो।
होइन त मेन अगाडि नै जान्छ। अब यहाँ मुनि ओछ्याएको गुन्द्रीहरू, यो के भन्छ म्याटहरू सबै उठाएर राख्नुपर्ने छ। त्यसपछि बाहिर पनि कुर्सीहरू त्यसरी त्यहाँ छन्, खाट त्यहाँ छ, लिएर सबै भित्र थन्क्याउनु भोलि मात्रै।
खाट भोलि सकिँदैन, रातमा सुत्ने हो।
अब यही थन्क्याएर गरेर हामी सुत्छौँ। सो आजको भिडियो नि अब यतैतिर टुङ्ग्यौँ होला। तपाईँलाई के कस्तो लाग्यो त बिहानदेखि आज रातिसम्मको भिडियो? आज पहिलोचोटि मैले सुरुचोटि चाहिँ फर्स्ट टाइम यो मेरो 10 बजीसम्म, रातिको 10 बजीसम्म भिडियो राखिरहेको, राति 10 बजी इन गरेको। कीर्तन भजन कस्तो लाग्यो सबजना मुनि कमेन्ट गर्नु होला। सो भिडियो बनाउनु भिडियो प्लिज एक लाइक ड्याङ्ग हाल्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु। Thank you so much guys, bye bye.